हेलो गाइज, नमस्ते सबैजनालाई। आज मसित छ यो एउटा गेडो। के के गेडो होला साथीहरू? अहिलेसम्म के अरे
खरबुजा।
तरबुजा। यो चाहिँ देख्न चाहिँ देखाएको थिएँ मैले, चाहिँ काटेको चाहिँ थिइनँ। यो चाहिँ कस्तो हुँदो रहेछ अनि आज यसको टेस्ट चाहिँ कस्तो हुँदो रहेछ भनेर मैले ट्राई गर्न खोजिरहेको छु।
फेरि सोर्ती खानु पऱ्यो, म खरबुजा खान्छु।
यो चाहिँ हिजो दाइलाई भेट्नलाई आउँदाखेरि ल्याइदिनु भएको थियो दाइको परिवारको, दाइको साथीहरूले त्यो तरबुजा।
ल सोर्ती भयो क्या? सोर्ती पनि मिनट मिनटमा मान्छ। देखायो।
अनि यसलाई चाहिँ काटेर म दाइलाई पनि दिन्छु।
म ल्याइदिनु नजाउँ।
यहाँ चाहिँ रियल जुस थियो, यो चाहिँ म दिइसकेको छु दाइलाई। अब हामीले यो काट्छौँ अनि यो काटेर दिन्छौँ।
सोर्ती पनि भयो, अब म ल्याइदिनु।
पहिला खरबुजा भन्ने त यत्रो हुन्थ्यो अहिले यो वाटरमेलन, यो चाहिँ तरबुजा यस्तो छ, आलु जस्तै।
को बा? कसको बा? हाम्रो बा।
हाम्रो बाले त त्यहाँ धुरी लाइनमा काम गर्नुहुन्थ्यो होइन र? मिसाग
अनारको मात्रा मिठो हुने रहेछ।
म चाहिँ तरबुजा काटिरहेको छु अहिले। यो चाहिँ गर्मी सिजनमा पाउँछ, एकदमै मिठो, खानालाई चाहिँ साह्रै मिठो हुन्छ। स्क्रिनमा टच गरेर एकदमै रस हुन्छ यसमा तरबुजा टाइपको, भित्रबाट दाना पनि हुँदो रहेछ। अहिले चाहिँ यो सिजन भएको हुनाले यहाँ चाहिँ अलिक सस्तो पाउँछ, पछि पछि चाहिँ यसको महँगो हुन्छ। यो सिजनमा मात्रै पाइने फ्रुट हो।
यस्तो यस्तो चिज राखेर राखेर ठन्डा गर्नु। हिसाब ठन्डा कति खान्छु।
यिनीहरू यसको पहिला मैले यो बोक्राहरू चाहिँ फुर्केको छु, यसलाई ट्याक्क पारेर काटेर पिस पिस निकाल्छु। भित्रबाट चाहिँ यस्तो दानाहरू रहेछ, फर्सीको यसको के अरे काँक्राको दाना जस्तो छ। मैले यसलाई पिस पिस गरेँ किनकि यसको दाना निकाल्न सजिलो हुन्छ भनेर। खाना त यो दानैसित खाँदा पनि हुन्छ होला, दाना चाहिँ अलिकति छिप्पेको जस्तो लाग्यो, त्यही भएर मैले चाहिँ भित्रको दाना निकालेर राखेको छु। तपाईँहरू पनि यदि इन्डियामा हुनुहुन्छ भने, नेपालमा हुनुहुन्छ भने यस्तो चिजहरू खानुहोला। यो चाहिँ स्वास्थ्यको लागि एकदमै फाइदा गर्छ यसले। गर्मीको टाइममा गर्मीबाट शरीरलाई बचाउनलाई यसमा चाहिँ मिनरल पानीको मात्रा एकदमै धेरै हुने भएकाले गर्मीमा खान चाहिँ यस्तो ठिक हुन्छ। यसको जुसहरू पनि बनाएर खान सकिन्छ हामीले यसलाई ब्लेन्डरमा हालेर ब्लेन्ड गरेर।
फाइनल्ली मैले यहाँ काटिसकेको छु, यहाँ देख्न सक्नुहुन्छ प्लेटमा यो अघिको यो खरबुजा। अब यसलाई चाहिँ म दाइलाई दिन्छु, अनि दाइले खाइसके पछाडि हामी खान्छौँ, अनि भाइलाई पनि दिन्छु। अनि यहाँ चाहिँ अहिले हाम्रो फ्रिज छैन कि, हामी 1-2 महिनाको लागि बसेको, माथि एउटा दाइकोमा राखेको थियो, त्यो दाइलाई पनि हल्का लैदिनु पर्ने हुन्छ थोरै। दाइ एक पिस भए पनि खाने ल थोरै। दाइले चाहिँ अहिले खानु भएन। यो चाहिँ म ट्राई गर्छु कस्तो हुँदो रहेछ। एकदम पानी पानी छ, पुरै मेवा खाए जस्तो गुलियो गुलियो टाइपको छ यो। हजुरहरूले पनि खानु होला यस्तै खरबुजाहरू, गर्मीदेखि बच्नलाई जुसहरू बनाएर खान सक्नुहुन्छ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। जतिले पनि भिडियो हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। यदि फेसबुकदेखि हेर्दै हुनुहुन्छ भने फलो गरेर युट्युबमा पनि जोडिन सक्नुहुनेछ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.